खाइ नखाई मैले कसरी जोडेको थिएँ। मैले पनि त रहर लाएर अब बुढाले
अनि अहिले त
सिस्टर, बितेका कुरा छोडिदिनुहोस्, अहिले गरेर फाइदा छैन, बितेका कुरा छोडिदिनुहोस्, अब अगाडि मिल्ने कोसिस गर्नुहोस् सिस्टर।
त दिएन, बच्चाहरूले कमाउने छैन भनेर मैले उस गरेको थिएँ नि मैले। ल हो, त्यसो गरी मन भाँचिने कारण सानो सानो चिजमा हो क्या श्रीमतीको मन भाँचिने भनेको। बुढाले खुसी हुनलाई यत्रो धेरै सामान ल्याएर दिनु पर्दैन क्या, एउटा मिठो बोली गरिदिएर बा यस्तो बच्चाहरू भए पनि म छोइ पिर नगरेर बस है भनिदिए पनि एकदमै आदर हुन्छ क्या। पापिनी बल्ल खाइस्, छोराछोरीको गुस्सेर बस त पापिनीले भनेर आउने मुख यही थियो क्या।
ए नानु,
अनि मन भाँचिँदैन मान्छेको मन, त्यसरी भाँचिन्छ क्या।
मरिया आउनु भएको छ अरे, तान्नु न मरिया।
सिस्टर मन सिस्टर भयो, पुरानो कुरा छोडिदिनु, अब पहिला जे भयो भयो, अब मन
होइन भन्न यता सुन्नुहोस्, यति साह्रै भरेर मिलिसकेपछि त आफूलाई मन लागेको कुरा के को बारेबाट म टाढिएँ, कसरी म विरोध भएँ भनेर बताउनु त मेरो हकको कुरा होला नि यो त,
अँ हो हो, भन्न पाइन्छ, पाइन्छ नानु पाइन्छ।
होइन त? उसले जति साह्रै रन्डी भालु भनेर लेखेको थियो त्यो अनुसारको नभएर म अर्कै किसिमको थिएँ, म यस्तो गरेर यस्तो कारणले हिँडेँ भनेर बताउनु त मेरो हकको कुरा हो नि त त्यो त,
होइन, हरेक नारीले नि बुझे, हरेक दर्शकले बुझेर तिमीहरू बुढाबुढा एकदम माया ममता छ, बाबु नानीको केयर हेर्नुपर्छ, सबले तिमीहरू मिलेको हेर्न चाहन्छौँ क्या दर्शक। हजुर, हरेक दर्शकको इच्छा पुरा गराइदेऊ, त्यही धन्यवाद छ नानी।
होइन? सहीले त तपाईँहरू जस्तो बुझ्नेले त मलाई राम्रै भन्यो, दुःख गर्न गएको छ भन्यो, तर नबुझ्नेले त यहाँ त दुनियाँको अगाडि दुनियाँको मुखबाट रन्डियो त्यो आइमा यसरी मार्नुपर्छ उसरी मार्नुपर्छ भनेर पल्लान गर्ने त्यो बैरागी साइलालाई ल्याउनु त यहाँ मेरो लाइफमा। अब बोलोस् त त्यो के बोल्दो रहेछ। मैले सिधै यो कुरा सोध्छु कि अब म विदेशमा जाऊँ कि तसीमा आऊँ भनेर मैले सिधै सोध्छु कि त्यो मान्छेलाई, त्यो बैरागी साइलालाई ल्याउनु त यहाँ, मलाई त बल्ल हानेको छ, त्यसलाई लिएर आउनु यहाँ।
अरू त खुट्टा तान्ने त धेरै त्यो यस्तो क्या, अब ऊ कहाँ कहाँ छ लाइभको मान्छे, टिकटकको साथीहरू कता कता हुन्छ नानी, जसले जे नि बोल्छ त्यो पछि नि जानुहुन्न कि नानी, छोडिदेऊ अब त्यो बितेको कुराहरूलाई छोडिदेऊ क्या, अगाडि नल्याऊ। अब ऊ राम्रो भएर तिमीहरू मिल्नेतिर गयो, राम्रो छ सानो, त्यस्तो बिर्सिया कुरा त
होइन, मैले नमिल्ने भनेको कुरा होइन कि मैले जसरी म यसबाट म यसरी कसरी टाढा भएँ, म के कारणले म यसरी हिँडेँ भनेर त्यो त बताउनु चाहिँ मेरो हकको कुरा हो नि त, मैले बताउनु त पाएँ नि।
पाउँछ।
जो दिन एक सब एक लहरो भएर मेरो कुरा त कसैले नसुनेर उसकै मात्रै पछि खेदेको थियो, यस्ता बच्चा छोडेकी रन्डी अरे दुनियाँदार उसले जति बोल्दै गयो उति समाजले यो सामाजिक सञ्जालको मान्छेहरूले नबुझी नबुझी बोल्नु भएको थियो नि। त्यो कुरा त अब चाहिँ त मैले त बताउनु पाएँ नि, म यस्तो भएर हिँडे हो, मलाई यो चाहिँ थियो, मलाई पीडा यस्तो गरेको हो यो मान्छेले, मैले त्यो खुद अगाडि राखेर त बताउन पाएँ नि मेरो सचको कुरा त, साँचो कुरा त मैले
पाइन्छ नानु पाइन्छ, त्यो भेलबाडी जस्तै।
अब सिस्टर, अब पहिलाको कुरा छोडिदिनुहोस्, अब दुःख त यस्तो के, अब आफन्ती आफ्नैले चाहिँ अब त्यस्तो गरेपछि त बाहिरकाले भन्ने बाटो पाउँछन्।
होइन पहिलाको कुरा ल्याएको होइन क्या सिस्टर,
अब पुरानो कुरा सिस्टर छोडिदिनुहोस्,
हो त्यो बाटो पाउनेलाई सुनाएको, उसलाई भन्दा उसलाई त थाहा छ कि म कसरी हिँडेको के हिँडेको, उसले त बताएको छैन नि सबै साँचो। मैले बाहिरकोलाई जसले मलाई गाली गर्नुभयो, जसले मलाई
आफ्नै घरभित्रकोबाट यस्तो भएको सबै बोल्ने बाटो पाएकन् सिस्टर, आफ्नै घरभित्रको मान्छेले भनेपछि बाहिरका त्यसै बोल्छन् कि।
हो नि बाटो पाएर बोले, मैले के भने त घरबाट मैले 22 वर्षसम्म मैले भित्र ढोका थुनेर रुँदाखेरि कसैले औँला उठाएन नि त मलाई।
तपाईँको
जब उसले बाहिर छताछुल्ल पारेपछि त सबैले औँला उठाएको हो नि त।
हो, त्यही हो कि घरभित्रका मान्छेले बाहिर पोखेपछि त बाहिरका बोल्छन् होइन।
बाहिर ल्याउने, बाहिर ल्याएपछि उठाएको मैले यो यसरी मलाई गाउँलेले यसरी गाली गर भन्ने कुरा होइन कि उसले मलाई बाहिर त उसले ल्याएको नि, खनेको बाटोमा हिँड्या हो नि मान्छेहरू त।
अब छोडिदिनुहोस् पुराना कुरा, मिल्ने कोसिस गर्नुहोस्।
मेरो साथी धेरै भएर फलो ब्याक दिन मिले होइन, मेरो भिडियो हेर्नुहुन्छ सबैले। अहिले म साथी घटाएर म हजुरको भिडियो हेर्छु, अहिले म फलो गर्छु है, हजुरले मलाई फलो गरेर फलो ब्याक।
बढी फेरिन भए पनि मिल्ने रहन्छ हो, घटाउन पर्ने रहेछ।
मिल्दैन होइन नानु, एकदम यो आँधी हुडी बाढी पहिरो आउँछ। अब हामी पनि तिम्रो मात्रै दुःख कुरा सुन्यौँ, मेरो नि दुःख कुरा सुन्छौ। ल मेरो दुःख कुरा सुन्यो नि हजारभन्दा बेसी भ्युसहरू नि आउनुहुन्छ होइन। कुनै दिन दुःख थियो, कुनै दिन सुख थियो, हरेक पल पलमा तडपेर आज मेरो आफ्नो जिन्दगीको बारेमा म कुरा गरौँ ल, को कोलाई सुन्नु मन लाग्छ ल भन्नुहोस् भन्नु। मान्छेमा यस्तो हुन्छ हिजोको ल म आफ्नो भने ल एकछिन 2 मिनट वेटमा बसेर सुन्नु मेरो कथा कहानी कस्तो थियो भने मैले पनि हरेक पल पलमा दुःख पाएर एकदम 6-7 वर्षसम्म मेरो नि बुढाबुढी टाढा, माया टाढा थियो। तर आज मेरो बुढाबुढीले हेर्नु त कति राम्रो गरेर छोराछोरी जन्माएर आज जिरो लेभलमा झुपडी घर थियो सानो, सुन झुपडी घर थियो, जहाँ पानी चुन्थ्यो त्यहीँ प्लास्टिक टाँगेर सुतेर हिँड्न पर्थ्यो। त्यस्तो दिनहरू कटाएर आज म मेरो घर महलमा बस्न पाउँदाखेरि आज यो कसले गर्यो त? मेरो श्रीमानले गर्नुभएको। कुनै दिन बिगार्ने धेरै हुन्छ, बिगार्नेको पछि कहिल्यै लाग्नु न।
हामी जहिले सुकै जेसुकै भए पनि घरको नारी देवी देउता बनेर हामीले चाहिँ जस्तै बाढी पहिरो जे आए नि सहनु पर्दो रहेछ क्या बाध्यताले। सहेको थिएँ, आज मलाई कति खुसी छु। मैले मेरो बच्चालाई एक कक्षा पढाउन नसक्ने अवस्था थियो, अहिले मेरो नानीले नर्सिङ जोइन गरेर ड्युटी गर्छिन् क्या नानु। यस्तो समान हुन्छ क्या मान्छेमा। त्यही भएर हरेक नारीहरूले अर्काको पोइ राम्रो देख्नु हुँदैन, अर्काको स्वास्नी राम्रो एकछिन बोल्दा त्यो केही हुँदैन, एकछिन बोले एकछिन लोभमा फस्यो, आखिरीमा गर्ने त केही होइन, उचार्ने पछार्ने थेचार्ने हुन्छ। आफ्नो बुढाबुढीले त जस्तै नै दुःख भोगेको हुन्छ नि।
तपाईँको बुढाले पनि अब तपाईँले यति दुःख सहनुभयो, दुःख गर्नुभयो, उहाँको गल्ती होला, तपाईँको गल्ती होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तपाईँको बुढाले पनि यसै गरी यो रन्डी हो यसै गरी भनेर यसरी छता छुल्ला पारिदिएको भए सायद तपाईँले पनि माफ गर्न सक्नुहुन्थेन क्या दिदी।
थिएन थिएन हाम्रो भन्नु
मैले पनि उसले पिटाइ खाँदाखेरि मैले 22 वर्षसम्म मैले उसलाई माफ गरेर म भित्रै रोएँ, नसक्दा भागेर माइत गएँ होइन, दुनियाँदार गरेँ। तर मैले यसरी दुनियाँलाई गाली खाने बाटो त पारिनँ नि। सायद मैले त्यो दिनमा नि यो बच्चाहरू अगाडि लिएर मैले पनि त्यसै गरी भिडियो बनाएर मलाई यसरी कुट्छ, मेरो बच्चाहरू यस्तो हेरेर बसेको छु, यस्तो गर्दैछु भनेर हालेको भए सायद उसलाई पनि त दुनियाँले गाली गर्थ्यो होला नि।
गर्थ्यो।
मैले त्यो त गरिनँ नि, त्यो त गरिनँ नि त मैले। अहिले आएर
देखाउने होइन कि भित्रको झगडा बाहिर देखाउने नि होइन, ल्याउने पनि होइन। हामी त भित्र झगडा गरे भित्रै ढोका थुनेर लड्ने, जे जे गरे नि भित्रै गर्ने, बाहिर कहिल्यै ल्याइँदैन।
अनि त्यो हो, त्यसो भएर मैले भने म कहाँ गएको थिएँ र यही बच्चा होला यसैलाई होला भनेर मेरो पनि त अहिले पनि
होइन, यही बाहिर ल्याउने होइन भन्दा पनि त मान्छे कति मरिरहेछन् कि, र अत्याचार भएपछि त बाहिर ल्याउनै पर्छ होइन, भित्र
पर्छ।
त
कुम्सेर पनि हुँदैन। अत्याचार भएपछि त ल्याउनै पर्छ, तर सानोतिनो चोटलाई घरासी कुरा बाहिर ल्याएको राम्रो हुँदैन कि।
त्यही अत्याचार कस्तो हुन्छ भने जङ्गला जस्तो यो दुईजना बच्चा जङ्गला फालेर अर्कोसँग पहिला गएको थियो नि, एउटा भिडियो आएको थियो, हो त्यस्तोलाई भन्छन् क्या अत्याचार। जङ्गला बाउको काखा कि त आमाको काखा छोड्नेलाई अत्याचार भन्दैनन्। कि बाउको काखमा सेफ छ बच्चाहरू कि आमाको काखमा सेफ छ, कि बाउले कमाउने हो कि आमाले कमाउने हो, यसलाई चाहिँ अत्याचार भन्दैनन्।
हुन पर्छ।
म विदेश गएको थिएँ होइन, आज त मन दुखेर बोलेन होला, भोलि त कहाँ जाला र, बच्चा यहीँ छ म यहीँ छु आउला भनेर त सोच्नु सक्थ्यो नि। हिँडेपछि रन्डी हो, यो यस्ती हो उस्ती हो भनेर हालिदिएपछि चाहिँ मैले यो विगत अब नकोट्याम होइन।
होइन सिस्टर, त्यो कुरा हामी सबैले देखेको हो। अब दाइले गल्ती गर्नैकै हो होइन, बाहिर फोकस गरेर ए अनेक तारी लेखेर दाइले गल्ती गर्नैको। अब ठिकै छ, अब दुईजना अब मिलिसक्नु हो, मिल्नुहोस्। अब मन त तपाईँको त फाटेछ फाट्न त होइन, त्यो पनि हामीले बुझ्छौँ।
मैले भने नि यो बाध्यताले बोले मात्रै हो, मनले अझैसम्म स्वीकारेको छैन
तर अलिकति आफ्नो बुढीको भनेपछि बुढीको त अब बुढी बाहिर बाहिर कमाउन गए पनि छोराहरू त उसैले पाएका थिए र दाइले त्यति नगर्नु पर्ने हो होइन।
हो नि।
अब धेरै बेस्ती गर्नुभएको देखेको सबैले त्यो कुरा त।
मैले माइतबाट ल्याएको बच्चा त होइन त्यो नि, मैले माइतबाट बोकेर अर्को ल्याएको बच्चा त होइन त्यो। कि बाउले हेर्ने कि आमाले हेर्ने, किन बच्चालाई आवश्यकता छ। बच्चालाई एउटाको आवश्यकता हुन्थेन भने मैले जहाँ राखेर बोडस गरेर पनि मैले मेरो बच्चाहरू राख्थेँ क्या, कमाएर मैले पाल्थेँ। त्यति हिम्मत हाराको नारी पनि होइन थिएँ क्या, किन बच्चादेखि उसैले दुःख गर्न सिकायो।
होइन होइन,
17 वर्षको उमेरमा साउदी गएँ, दुधे बालखा छोडेर दुधको धारा बगाउँदै, त्यतिसम्म सहेर पनि हिँडेको थिएँ।
धेरै देश गइसक्यो होइन नि?
अहिले त साउदी गएर 5 वर्ष बसेँ, ओमन गएर 2 वर्ष बसेँ, अनि फेरि अहिले कुवेत गएर 2-2.5 वर्ष बसेँ, अब फेरि दुबई आएको म। जुन दिन उनलाई आवश्यकता पर्यो, जुन
कहिले कति भयो?
बुढी दाइले धेरै माया गर्नु रहेछ, बुढी कहाँ बसिने भनेर धेरै प्रचार गर्नको होला,
दिन बच्चा काखमा राखेर मुख जोडाएर मात्र,
विदेशतिर फुङ्गालिराख्यो भनेर।
होइन, उसलाई नि माया गर्ने, उसलाई नि माया
काखमा राखेर मुख जोडाएर मात्र हुँदैन क्या सिस्टर। पछिको लागि पनि किन तपाईँहरूको जस्तो टाँठो बच्चा हुन्थ्यो भने त मेरो बच्चाले पनि त यिनीहरूलाई पढाउने लेखाउने दुःख गरेर गऱ्यो भने एक दिन यिनीहरूले कमाएर पनि त हामीलाई हेर्ला। त्यो बच्चा छैन नि त मेरो।
छैन।
अहिले मैले सक्दासम्म, यता सुन्नुहोस्, मैले अहिले सक्दासम्म मैले अलिकति दुःख गरेर अलिकति पैसा बचत गरेर अलि राम्रो घर नचुइने घर बनाएर बसेँ भने भोलि त्यो बच्चाहरूसँग लिएर त भत्ताले पनि त हामीलाई खाना पुग्छ नि।
मैले नि त 12 वर्ष भयो छोडेको, छोड्दै हिँड्दै गरेको।
पुग्छ पुग्छ सानो, राइट, धन्यवाद, गुड।
त्यो त तपाईँको कुरा पनि एकदम सही हो कि।
अघि मैले भनिनँ त यो बुहारीले यति वर्ष कमाएको, सुन सुन नानी, तिम्रो कहानी म भन्छु।
मैले यो सोचेर म हिँड्दै थिएँ क्या, यो सोचेर
हामीले आइमीले त नखाई नखाई पेट कसेर नि मेरो जिन्दगीमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर यिनीसँग अहिले आफ्नो ठाउँमा उसले सम्हालेर राखेको, तर केटा मान्छेले यसरी सम्हाल्न सक्दैन।
यिनले नि यस्तो यस्तो त्यहाँ बस्दासम्म कहिले एक जोडी कपडा पनि तिज आयो भनेर किन्दैन। इभन बच्चा 3-4 वर्षमा माइत गुल्मी जान्थेँ, 50 रुपियाँ ला त्यो बच्चाहरूलाई खुवा भनेर पनि दिन्थेन क्या। म आफ्नो दुःखले हिँड्थेँ, आफैले कपडा किन्थेँ, आफैले त्यही के गरी हुन्छ, रक्सी पारेर बुङ्गुर पालेको पैसाले त्यस्तरी दुःख गरेर मैले एक एक पैसा आमाले खा बाबु भनेर कि आमाले दिइरहने क्या मलाई, कहिले 10,000 5,000 यस्तो दुखी छ भनेर दिइरहने क्या आमाले। मैले त्यो पैसा जम्मा गरेर कति दुःख गरेर त्यही बेला बुङ्गुर पालेको मैले 60-65 हजार पारेको थिएँ। त्यहाँबाट मेरो कानमा त्यो आमाले बनाइदिएको सानो सानो रिङ थियो, त्यसो गरेर मैले 2 तोलाको सिक्री बनाएँ। त्यो सिक्री खोस्यो नि यसले, जब खोस्यो दिदीको लगेट बेचेर खाइसकेको थियो, दिदीको सिक्रीको लगेट बेचेर खाइसकेको थियो, आधी तोलाको सिक्री पनि बेच्नेवाला थियो। अनि दिदीले कता कताबाट भेटायो, उहीँ घरमा राखेको भेटायो। उसले त मेरो सामान त लिएर उरेर दिदीकैमा राख्न जान्थ्यो कि बाहिर राख्न जान्थ्यो, अनि मैले त भेटाउँथिनँ। अनि उसले सिक्री लिएर हिँडिसकेपछि मैले दुःख गरेर पनि खानु लाउन मैले खुसीले पाउँदिनँ भने मैले आफ्नो दुःखको मेहनत पनि मैले यसरी चोर घरमैबाट सुरक्षित छैन भने म यहाँ बसेर के गर्नु, कसरी जिन्दगी टार्नु यो बच्चाहरूसँग भनेर त म कमाउन निस्केको थिएँ। त्यो सोच्नु पर्छ कि पर्दैन एउटा पुरुषले? उसले आफ्नो दुःख गरेर लगाएको छ।
उसले नि अब ऊ सुन, अब ऊ कतिको इमान्दारी छ ल, मैले तिम्रो सिक्री राखिदिएछ आऊ भन्यो भने तिमी माया हुनु, उसले राखे होला।
ए बाबा दिदी, उसले बेचेर खाइसके भनेर प्रुफको लागि केटी चाहिँ पोखरा राखेर केटी सहितको फोटो हालिदिइसकेको छ क्या, बेचेर खाइसकेको छ। कति कुरा काटेको सिस, कुरा काटेको होइन नि बहिनी। मैले जो अहिलेसम्म मलाई छताछुल्ल सामाजिक सञ्जालमा रन्डी भालु भनेर पार्यो नि, त्यो दुःख चाहिँ मैले यसरी भोगेर म यसरी निस्केको हो भनेर मैले आफ्नो दुःख त बताउनु पाएँ नि। त्यो बेला पो सबैले यो रन्डी हो भने एउटाले रन्डी भनिदियो, दुनियाँले रन्डीकै उपनाम दिए मलाई। अहिले त मैले ऊ पोइ अगाडि राखेर मैले पोइको अगाडि त यस्तो यस्तो गरेको थियो मेरो, मलाई यस्तो कारणले म हिँडेको भन्न त मैले पाउँछु नि।
सिस्टर, अब तपाईँको ठाउँमा तपाईँ सही हुनुहुन्छ भने जौनाले जे भने नि फरक पर्दैन। हेर्नुहोस्, आफ्नो ठाउँमा आफू सही हुनुपर्छ भनेर यस्तो गरेर दुनियाँले के भन्छ, कस्तो भन्छ, घरकाले के भन्छ, त्यो बोटी नलाग्नु। तपाईँ आफै सही, खुद सही हुनुहुन्छ भने किन डराउनु भयो त?
मैले डराएको होइन क्या सिस्टर, मैले यत्रो जनाले जति मलाई रन्डीको उपनाममा चिन्नु भयो नि त्यो हिजोको दिनमा, मैले आजको कुरा मेरो बुढा अगाडि राखेर मैले भन्दैछु कि म यस्तो यस्तो कारणले यिनको यति व्यवहारले म निस्किया हो, म यस्तो यस्तो सोचेर निस्केको हो भनेर मैले भन्न त पाएँ नि।
केही न केही
त्यही कुरा हो मैले गरेको।
पायो पायो।
अहिले झगडा गर्नको लागि अनि उसलाई नराम्रो गराउनको लागि, उसलाई बेचैनी गराउनको लागि भन्दा पनि मैले यस्तो यस्तो यो कारण थियो, यसरी हिँड्या हो, यति बाध्यता यसरी गलत गरे पनि सही गरे पनि उसको हातमा थियो।
अब कल दाइलाई कल गरेर अनि उसमा इमोमा हुन्छ कि केमा हुन्छ, कल गरेर कलमा भन्नु ल बेसरी, दाइले बुझ्नुहुन्छ। दाइले धेरै माया गरेर पनि हो कि सामाजिक सञ्जालमा हालेको आउँछ कि भनेर, बुढी भागिरह्यो भनेर।
कलमा यता सुन्नु, के गरे यस्तो सिस्टर, यता सुन्नुहोस्, कलमा भन्न मैले किन सक्दिनँ? उसले मलाई कलमै गाली गरेको भए, मलाई फोनमै गाली गर्ने, फोनमै रन्डी भालु भन्ने गरेको भए त मैले कलमा भनेर यस्तो हो, यति यस्तो ठाउँमा छु, यसरी छु भनेर मैले भिडियो कल गरेर पनि देखाउँथेँ। मलाई त सामाजिक सञ्जालमा नङ्गाएको छ नि त, मैले सामाजिक सञ्जालमै आएर मेरो दुःख त मेरो कुरा त यहीँ राख्नुपर्ने छ नि त। मैले
अब हल भयो सानो, अब विगतलाई छोडिदेऊ सानो, अब हल भएर बिर्सिन पर्छ नानी, के गर्ने यस्तै हो। मैले भन्न
अब उठेको रिस पैताला मुनि चापेर मायाले बोलाउनुहोस्, त्यही हो। त्यो बाहेक ठुलो कुरा केही छैन। दाइले पनि त्यही हो, तपाईँले पनि त्यही हो सिस्टर।
अनि हो अनि
मिल्ने मन पर।
मुखले माफी गर्छु भन्न र आत्मादेखि माफ आउनलाई टाइम लाग्छ। जोइन मी दिदी अरे, मैले जोइन धेरैलाई नगरेको किन भन्दा यहाँ धेरैमा धेरै कुरा होला, फेरि पनि त्यही लफडा, फेरि पनि त्यही कुरा बल्झिला भनेर चाहिँ मैले आफ्नो कुरा राख्नको लागि मात्रै, त्यसको लागि सरी।
भगवान्ले त धेरै।